प्रथम पुरस्कार 25,000 राशिको तोकिएको छ, दोस्रो 20,000 राशिको र तेस्रो 15,000 राशिको तोकिएको छ। आएका कविताहरूलाई मूल्याङ्कन गर्न 20 जना कविहरूलाई वाचनका लागि आमन्त्रित गरिनेछ र 20 जनाको वाचनबाट त्यही कार्यक्रममा उत्कृष्ट कवि या विजेताहरूको घोषणा गरिनेछ। अहिले चाहिँ प्रतियोगिताको मिति तोकिएको छैन, माघमा हुन्छ भन्ने सङ्केत गरिएको छ। अब मैले यो इमेल आइडी यो भनेर यहाँ पढेँ भने स्मरणमा हुँदैन, पछि यसलाई चाहिँ हामीले चाहिँ सामाजिक माध्यमबाट अथवा पत्र पत्रिकाबाट चाहिँ कविताको शर्तहरू यति शब्दमा यसरी यसरी भनेर अघिकै सैद्धान्तिक आधार त त्यही नै हो जेन बनाउनलाई, त्यस्तो एउटा प्रतियोगिता पनि हामी आज एनाउन्स गर्दछौँ र जेन कवितामा चासो हुने कविज्यूहरूलाई कविता पठाइदिनु हुन आह्वान गर्दछौँ। यसको डिटेल जरा फाउन्डेसनको सामाजिक सञ्जालमा अथवा अन्य सञ्चारका माध्यममा आउनेछ। यो पहिलो घोषणा। र कविता चाहिँ पौष 10 गतेसम्म आउने गरी पठाउनु हुन अनुरोध गरिएको छ। अर्को एउटा महत्त्वपूर्ण घोषणा चाहिँ के छ भन्दाखेरि जरा फाउन्डेसनको बारेमा अघि प्रज्वल अधिकारीले यसले के काम गर्छ भन्ने क्रममा पुरस्कार सम्मानका कुराहरू पनि त्यहाँ उल्लेखित भए र त्यही कुरालाई अगाडि बढाउँदै अहिले तीनवटा विशिष्ट पुरस्कारहरू स्थापना गर्ने घोषणा हो यो मसँग भएको। म जरा फाउन्डेसनका अध्यक्षलाई साक्षी राख्दै र सबै सदस्यहरूलाई साक्षी राख्दै यो पनि भनिहाल्छु। जरा जीवन सन्धान पुरस्कार भनिएको छ। यो चाहिँ अलिक क्रिटिकल अवस्थामा हुनुहुने नेपाली नागरिकहरूलाई 50,000 राशिको पुरस्कार दिने भनेर यो घोषणा गरिएको हो। कहिलेकाहीँ स्वास्थ्यका हिसाबले प्रतिकूलतामा हुन्छ कोही कोही के त्यस्तो क्रिटिकल कन्डिसन र यो पुरस्कारको कल्पना र यसको भनौँ न प्रायोजनहरू सावित्राजी त्यहाँ हुनुहुन्छ, सावित्रा भाउजू, उहाँलाई एकचोटि उठिदिनु हुन पनि म अनुरोध गर्दछु। र अर्को जरा विशिष्ट अन्तर्राष्ट्रिय प्रतिभा पुरस्कार, यो चाहिँ 50 वर्ष र त्योभन्दा मुनिका प्रतिभाशाली लेखक, कवि, कलाकार र कहिलेकाहीँ चाहिँ साहसिक योगदान गर्नुहुने नेपाली या नेपाल बाहिर यो अन्तर्राष्ट्रिय पुरस्कार हो। त्यो 1 लाख राशिको पुरस्कार त्यो पनि आज यहाँ यसरी घोषणा गरिन्छ। र एउटा चाहिँ जरा दीर्घ साधना अन्तर्राष्ट्रिय पुरस्कार, अन्तर्राष्ट्रिय अलङ्कार भनिएको छ। त्यो लामो समयदेखि कला, साहित्य, सङ्गीत वा साहित्यका चिन्तनका, संस्कृतिका अन्य क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तित्वलाई 1,50,000 राशिको यो पुरस्कारको पनि घोषणा गरिएको छ। यी सबै पुरस्कार जरा फाउन्डेसनको स्थापना दिवस या त्यसको आसपासमा, कुन महिनामा दाजु? मङ्सिरमा, अब अर्को मङ्सिरमा यी पुरस्कारहरूको समर्पण गरिनेछ। बिचमा मूल्याङ्कन समितिले प्रतिभाहरूको मूल्याङ्कन गर्दै लानेछ। यिनै दुई घोषणाहरू थिए, मैले सकेँ। सिर्जनाजी।